गाडीमा आउनुभयो? ट्रकमा।
होस्, नयाँ वर्षको शुभकामना। अनि एउटा सानो त्यहाँबाट सहयोग गरिदिन पर्यो भनेर।
कठिन भयो यो अहिलेको अवस्थामा यो कोरोना भाइरसले गर्दा नेपाललाई यो कोरोना भाइरस पनि नेपालबाट भागोस् भन्ने मेरो एकदमै शुभकामना छ। गरिबी दुखी त मर्ने भयो सर, यो खाना नपाइन, यो सारा चिज बन्द छ।
अँ।
काठमाडौँबाट आज 7 दिनमा हिँडेर प्रवेश बर्दिया।
गाडी भने खै ल्याएको छैन।
Rabindra, happy new year.
Same to यार। छैन सर,
हाम्रो टोलीमा कोही छैन। हाम्रो
हाम्रो भर्खर खाना खाँदै आज यिनीहरूले परिकार बनाउँदै खाँदै गरेका छन्। उहीँ घर फाइभ स्टार होटलमा काम गर्ने एकजना मामा।
भात ल्याउँला नि। अहिले रुक न, यसको दिएर ल्यायो।
खै त मैले त फोटो त बनाइदिएँ नि त।
अहिलेको यो विषम परिस्थितिमा विभिन्न अप्ठ्याराहरू, बाधाहरू आएको हामीले देखिरहेका छौँ र हामी एउटा सेनिटाइजर गर्ने अभियानमा जुटिरहेको छ हाम्रो टिम। यसै क्रममा हामीले अहिले काठमाडौँबाट, पोखराबाट, बुटवलबाट हिँडेर आउने टोलीहरूलाई कोहलपुरमा अल्पत्र पर्न हुँदैन भन्ने मान्यताका साथ हामीले उहाँहरूलाई सकिन्छ भने गन्तव्य स्थानमा, यदि हामीलाई त्यो इजाजत मिलेन भने सीमासम्म पुर्याउने हाम्रो यो लक्ष्य रहेको छ र यसलाई हामीले 3 दिनबाट यो काममा हामी लागिराखेका छौँ र यसलाई हामीले जति सकिन्छ हामी निरन्तरता दिने नै हो। हामी एउटा मानवीय सेवामा जुटेका छौँ र
यसको सङ्क्रमणबाट बच्ने उपायहरू।
यो धर्मको कुरा भन्दा पनि यो हाम्रो एउटा कर्तव्य हो। राष्ट्र विपत्तिमा परेको बेला हामीहरूले पनि केही गर्नुपर्छ, यसमा हाम्रो पनि केही साझेदारी हुनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ र यसमा सहयोग गर्ने साथीहरू पनि हुनुहुन्छ र खास गरेर अहिले हामी 3जना यमुनाजी, सिएम र म यसमा निरन्तर दिनरात खटेर हामी लागिरहेका छौँ र हामी छौँ तहिलेसम्म हामी यो विपत्तिको अवस्थामा हामी भित्र बस्दैनौँ, हामी बाहिरै बसेर सहयोग गर्न तयार छौँ।
शास्त्री पौडेल।
शास्त्री पौडेल।
हजुर। यो हामीहरू अब काठमाडौँ नगरपालिका तारकेश्वर गएको हो सर। राष्ट्रिय निकुञ्जको भित्र काम गर्थ्यौँ हामीहरू। अनि त्यहाँबाट फेरि हामीहरू अब के गर्ने, अब पहिला अब कति 18 गतेको लकडाउन खुल्छ भन्ने,
अँ।
अनि 18 गतेबाट फेरि 25 गते सारे सर। 25 गते सार्दाखेरि अब उताबाट ठेकेदार पनि अब काठमाडौँबाट अब लकडाउनभित्र नआउने भयो। हामीसित खाना खर्ची सकियो सर। खाना खर्ची सकिएपछि अब हामीले के गर्ने, अब त्यो उता आएर फेरि राष्ट्रिय निकुञ्जको मान्छेहरूले भनेपछि यहाँ यताउता दाउरो झिझो कहीँ जीव जन्तुलाई भनेपछि यताउता गर्न तिमीहरूले नगर्नु होला भनेर अब रोज नै अब त्यहाँ पनि क्याङ क्याङ गरिरहने भयो।
अँ।
यहाँ हामीहरू आज 6.5 दिन, 6 दिन भएको सर।
कोलपुर आउनु आइपुग्न।
हजुर, हामीले आज यहाँ हामीले यो उसबाट यो के भने यो लमाइबाट
सुरक्षाकर्मीले
सुरक्षाकर्मीले भनेपछि एउटा सागसब्जीवाला गाडीमा त्यो बसालिदिनु भयो र अनि यहाँ तक अहिले बिहान आइयो।
विपत्त साथीहरूलाई अलपत्रलाई चाहिँ
ए
अलपर्तलाई भनेर राखिदिनु भयो र अनि यहाँ तक आइपुग्यो सर।
भनेर पठाइदियो।
ए
मेरो नाम दिलबहादुर परियार हो।
हजुर,
हामी यहाँबाट काम गर्नको सिलसिलामा काठमाडौँ गयौँ। तारकेश्वर नगरपालिकाको के गरे जङ्गलको नाम, वार्ड नम्बर 1 जङ्गलको नाम के गरे,
वार्ड नम्बर 1 राष्ट्रिय शिवपुरी राष्ट्रिय
राष्ट्रिय शिवपुरी जङ्गलको बिचमा हामीहरू सेपरेट थियौँ। त्यहाँ कोही पनि जान पाउँदैन थियो, हामी पनि यताउता बाहिर हिँड्न पाउँदैन थियौँ, सेपरेट ठाउँमा थियौँ। लकडाउन 11 गतेदेखि बन्द भएको हो। हामीले 28 गतेसम्म त्यहाँ लकडाउनमै दिन काट्यौँ। त्यस पछाडि हामी बाध्य भएर कोही नआएपछि, कोहीले नहेरेपछि हामी हिँड्न बाध्य भएर हिँडेर 6 दिनमा यहाँ आइपुगेका छौँ।
नुवाकोट 6
र बाटो बाटोमा हामीलाई खाना बस्नको लागि सुविधा भयो र अन्यत्र अरू नराम्रो काम काहीँ पनि भएन।
एक ठाउँ पुलिससँग पनि हाम्रो डिस्कस भयो।
एक ठाउँ पुलिससँग पनि हाम्रो डिस्कस भयो, उहाँहरूले उतै वापस हुनु भन्ने र उहाँको निकायको लोकलहरूले हामीलाई घर जान पाउनुपर्छ भन्ने एउटा धारणा राखिदिनु पर्यो भयो र हामी घर जान हिँडेको र आज नयाँ सालको दिन घर पुग्छौँ भन्ने ठुलो आशा छ।
नुवाकोट ढुकुरे भन्ने ठाउँ।
धनबहादुर खत्री, दैलेख डुङ्गेश्वर गाउँपालिका वार्ड नम्बर 3। हाल हामीहरू मङ्सिर 6 गते घरबाट निक्लिएको र अनि त्यहाँ गएर 11 गतेबाट हामीले रूपन्देहीको चक्रपथ सैना महिनाको चक्रपथमा काम गरी कार्यरत गरी बस्यौँ र 11 गतेदेखि मङ्सिर 11 गतेदेखि अहिलेसम्म हामी त्यहाँ वार्ड नम्बर 8 को एरियामा थियौँ र वार्ड नम्बर 8 को रामप्रसाद नेउपानेजीले हामीहरूलाई वडा अध्यक्षले हामीलाई बोलाई वार्ड कार्यालयमा राखी उहाँले सिफारिस गरी फेरि हामीलाई गाडीको व्यवस्था गरी यता पठाउनु भएको हो। अनि हामी दैलेख डुङ्गेश्वर गाउँपालिका वार्ड नम्बर 3 मा पुग्ने हो।
कहाँ पुग्ने हो तपाईँहरू?
हामी 7 जना दैलेखको छौँ र 2 जना जुम्लाका छन्, 3 जना बच्चासहित 3 जना जुम्लाको छन्। अनि हामीहरूको नाम भन्ने हो भने सबको नाम भन्ने
पर्दैन। ल हुन्छ, यति नै भए पुग्यो।
त्यहाँ फेरि त्यो प्रशासनसँग कुरो गरेर त्यो प्रशासनले भालुबाङ पठाएर भालुबाङको प्रशासनले हामीलाई यहाँ कुसुममा अलपत्रै छोड्यो उसले, त्यो ट्रकवालाले। त्यो ट्रकको हामीले नम्बर पनि टिपेर ल्याएका छौँ। त्यसले छेन्चु पुर्याउँछु भनेर प्रशासनसँग बात गर्यो र आज मेरो नयाँ वर्ष हो र हामी यहीँ बस्छौँ, तिमीहरू उत्र्यौ भने हामीलाई बिचमा त्यहाँनिर अलिकति धोका भयो। फेरि हामी त्यहाँबाट 2 किलोमिटर हिँडेपछि प्रशासन भएको ठाउँ पुगे कुसुममा र उहाँहरूले फेरि हामीलाई अहिले यहाँसम्म पठाउनु भयो, फुलपुर आइपुग्यो।
ल।